एमाले आयोजना गरेको उक्त कार्यक्रममा त्यहाँनिर फोहोर गरियो भनेर काठमाडौँ महानगरपालिकाले उसै दिन बेलुकी 1 लाख रुपियाँ जरिवानाको पत्र चाहिँ सार्वजनिक गरेको थियो र आज उक्त पत्र लिएर काठमाडौँ महानगरपालिका आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा आएको थियो। पत्र त काट्यो नि त महानगरले, किन काट्यो त त्यसो भए? नेकपा एमाले र काठमाडौँ महानगरपालिकाको बिचमा टसल भयो भन्ने बुझ्ने कि हामीले के बुझ्ने त भन्नुहोस् त?
महानगरपालिकाले बेठिक गर्यो, उसले नबुझिकन पत्र काट्यो, इमेच्योर्ड कुरा गर्यो,
महानगरपालिकाका जुन टोली जरिवानाको पत्र लिएर आउनु भएको थियो उहाँहरू तपाईँले भनेपछि फर्केर जानु,
फर्केर जानुभयो। जुन रवैया अपनाउनु भयो त्यो बेठिक तरिका अपनाउनु भएको थियो उहाँहरूले। अब आफ्नो टेरिटोरीमा नपर्दाखेरि पनि उहाँहरूले प्रहरी पठाउनु भयो।
तपाईँले हाम्रा साथीहरूले हामीले सफा गऱ्यौँ भनेर भन्दै गर्दा ती समाचार, ती भिडियो, ती तस्बिरले त फेरि तपाईँको कुरालाई पुष्टि गरेनन् नि।
त्यस्तो होइन होला, यहाँहरूले अझ स्पष्टताका साथ हेर्नुभयो हुन्छ। अब उहाँले किन फोहोर सिंहदरबारमा फाल्न लैजानुहुन्छ, किन कुनै मन्त्रालयमा लैजानुहुन्छ, किन सिंहदरबारमा आऊ लाऊ भनेर भन्नुहुन्छ?
काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला कमिटीले 1 लाख रुपियाँ जरिवाना तिर्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेकपा एमालेको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालयको प्राङ्गणमा छौँ र अहिले भर्खरै मात्र काठमाडौँ महानगरपालिकाको टोली यहाँलाई स्मरण नै छ, गएको मङ्सिर 7 गते नेकपा एमालेको तीनवटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटा जिल्लाको आयोजनामा जागरण सभा भनेर काठमाडौँको दरबार मार्गमा जागरण सभाको कार्यक्रम आयोजना गरिएको थियो, जसमा नेकपा एमालेका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समेत त्यहाँनिर सम्बोधन गर्नुभएको थियो। त दर्शकवृन्द, उक्त दिन दरबार मार्गमा नेकपा एमाले आयोजना गरेको उक्त कार्यक्रममा त्यहाँनिर फोहोर गरियो भनेर काठमाडौँ महानगरपालिकाले उसै दिन बेलुकी 1 लाख रुपियाँ जरिवानाको पत्र, कारवाहीको पत्र, जरिवानाको पत्र चाहिँ सार्वजनिक गरेको थियो र आज उक्त पत्र लिएर काठमाडौँ महानगरपालिका आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा आएको थियो र उक्त जरिवाना पत्र यहाँनिर बुझाउँदाखेरि नेकपा एमालेका पार्टीका केन्द्रीय सचिव डाक्टर भीष्म अधिकारीले त्यो पत्र लिन मान्नु भएन। उहाँहरूले भन्नुभएको छ कि पार्टीको केन्द्रीय कार्यालयले मङ्सिर 7 गतेको दरबार मार्गको कार्यक्रम आयोजना गरेको होइन, हाम्रो जिल्लाको कमिटी काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला र ललितपुर जिल्लाको संयुक्त आयोजनामा उक्त कार्यक्रम गरिएको हुँदा आयोजकलाई गएर तपाईँहरूले यो जरिवानाको पत्र बुझाउनुहोस् भनेर डाक्टर भीष्म अधिकारीले काठमाडौँ महानगरपालिकाको टोलीलाई भनेर फर्काइदिनु भएको छ। अर्थात् नेकपा एमालेको केन्द्रीय कार्यालयमा काठमाडौँ महानगरपालिकाको जुन जरिवाना 1 लाख रुपियाँ जरिवानाको जुन पत्र छ यो बुझिएको छैन। काठमाडौँ महानगरपालिकाले अब ललितपुर जिल्ला, भक्तपुर जिल्ला, त्यस्तै गरिकन काठमाडौँ जिल्लाका जिल्ला कमिटीलाई गएर बुझाउँछ अथवा यसको प्रक्रिया कसरी अगाडि बढ्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। तर अहिले समग्र परिस्थिति हेर्दाखेरि चाहिँ जुन किसिमको अवस्थाहरू बेला बेलामा देखिएको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विशेष गरी नेकपा एमालेका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बिचमै बेला बेलामा टसल देखिन्छ। चाहे हामी धरहराको पार्किङको विषयको कुराहरू गरौँ या सडक विभागमा काठमाडौँ महानगरपालिकाले टिपरमा लगेर जुन फोहोर खन्याएको थियो त्यो विषयमा कुरा गरौँ अथवा विभिन्न खालका पछिल्ला हामीले घटनाहरू हेऱ्यौँ भने कहीँ कतै नेकपा एमाले र बालेन शाह बिचको टसल त होइन भन्ने खालको प्रश्न पनि उठिरहेको छ। त दर्शकवृन्द, अब यहाँ समक्ष हामी अहिले काठमाडौँ महानगरपालिकाको टोली अहिले नेकपा एमालेको पार्टी कार्यालय यो च्यासलबाट अहिले गइसकेको छ। पत्र नेकपा एमालेका पार्टी कार्यालयका केन्द्रीय सचिव डाक्टर साहबले त्यो पत्र लिन अस्वीकार गर्नुभएको छ। अब यहाँ समक्ष हामी डाक्टर साहबलाई सोध्नेछौँ, तपाईँले यो पत्र लिन किन अस्वीकार गर्नुभयो र काठमाडौँ महानगरपालिकाको टोली 1 लाख रुपियाँ जरिवानाको पत्र लिएर कसरी आएको थियो, यही विषयमा हामी र तपाईँहरूले आखिर फोहोर त गरेकै हो अथवा तपाईँले केन्द्रमै यो पत्र बुझेर तपाईँले यो पत्रलाई फरवार्ड पनि गर्न सक्नुहुन्थ्यो, त्यो खालको परिस्थिति किन आएन, के के भयो भनेर त्यो घटनाको विषयमा हामीले छोटो मिठो कुराकानी गरेका छौँ। उक्त कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारी हुनुहुन्छ। डाक्टर साहब, हेडलाइन नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, आज काठमाडौँ महानगरपालिकाले अस्ति मङ्सिर 7 गते जुन तीनवटा जिल्लाको काठमाडौँ जिल्ला, भक्तपुर, ललितपुर जिल्लाको संयुक्त आयोजनामा तपाईँहरूले जुन एउटा जागरण सभा गर्नुभएको थियो नि दरबार मार्गमा, त्यहाँनिर तपाईँहरूका कार्यकर्ताहरूले चाहिँ नि असाध्यै फोहोर गरे अरे।
त्यो फोहोर गरेका कारणले काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई 1 लाख रुपियाँ जरिवानाको पत्र चाहिँ बाहिर सार्वजनिक गरिसकेको छ। आज काठमाडौँ महानगरपालिका नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा यहाँ आएर चाहिँ बुझाउन आएको थियो, के भयो?
अस्तिको जुन दरबार मार्गमा भएको हाम्रो जागरण सभा थियो, जागरण सभा पश्चात हाम्रो भोलिन्टियरहरूले जुन जागरण सभा हाम्रो तिनवटा जिल्ला कमिटीले संयुक्त रूपमा आयोजना गरेका थिए, त्यो सभा पश्चात हाम्रा आफ्ना स्वयंसेवकहरूले त्यहाँको फोहोर सभा समारोह सकिसके पछाडि सफा गर्दै गरेको अवस्थामा महानगरले चिठी काटेको कुरा हामीले पनि जानकारी प्राप्त गऱ्यौँ। चिठी हाम्रोमा आएको थिएन र पार्टी केन्द्रीय कार्यालय आयोजक पनि होइन त्यस कार्यक्रममा। र आज उहाँहरूले जसरी चिठी पठाउनु भयो, म त एक किसिमले भन्नुपर्दा हुल हुज्जतका साथ नगरपालिकाले चिठी एउटा देशको प्रमुख पार्टी जुनले सत्ता सञ्चालन गरिराखेको छ र संवैधानिक प्रक्रिया अनुसार अगाडि बढिराखेको पार्टीको कार्यालयमा एउटा सामान्य चिठी पठाउँदाखेरि जस्तो तरिका अवलम्बन गर्नुभयो त्यो म अत्यन्तै नराम्रो थियो, खेदजनक नै त नभनौँ, तर जुन जुन रवैया अपनाउनु भयो त्यो बेठिक तरिका अपनाउनु भएको थियो उहाँहरूले। अब आफ्नो टेरिटोरीमा नपर्दाखेरि पनि उहाँहरूले प्रहरी पठाउनु भयो नगरपालिकाको। यो कार्यालय ललितपुर महानगर अन्तर्गत पर्दछ, यहाँ रहेको छ। उहाँले प्रहरी पठाउनु भयो र प्रहरीभन्दा अगाडि पनि अरू अरू व्यक्तिहरू पनि परिचालन गर्नुभएको थियो। अब यसरी हेर्दा उहाँहरू, मैले त कसरी भनौँ, महानगरपालिकालाई कसले आयोजना गरेको हो र कसलाई पत्र पठाउनुपर्छ, कसले स्वीकृति लिएको हो भन्ने पनि सामान्य जानकारी नभएको महानगरपालिका कसरी सञ्चालित भइराखेको होला, म आज दङ्गै परेको छु।
भनेपछि काठमाडौँ महानगरपालिकाले यहाँ च्यासल जुन ललितपुर जिल्लामा छ, च्यासलमा आयो, तपाईँहरूको नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा 1 लाख जरिवानाको पत्र चाहिँ तपाईँहरूलाई दिनलाई आयो। तपाईँले लिनुभयो कि भएन? किनभने तपाईँ केन्द्रीय कार्यालय सचिव हुनुहुन्छ डाक्टर भीष्म अधिकारी, तपाईँले त्यो बुझ्नुभयो कि भएन?
मैले त्यो पत्रहरू चाहिँ सम्बन्धित ठाउँमा जानुको लागि ठाउँ देखाइदिएँ। आयोजकहरूलाई बुझाउनुहोस्, आयोजकहरूलाई बुझाउनुपर्छ भने हामीले बुझ्नु उपयुक्त हुन्थेन, किनभनेदेखि यो हामीले अस्तिको कार्यक्रम आयोजना गरेको पनि होइन। त्यो भएको हुनाले तिनै जिल्ला कमिटीहरूलाई बुझाउनु होला भनेर उहाँहरूलाई विनम्र अनुरोध गरेर पठाइदिएँ,
भनेपछि महानगरपालिकाका जुन टोली जरिवानाको पत्र लिएर आउनु भएको थियो, उहाँहरू तपाईँले भनेपछि फर्केर जानुभयो।
फर्केर जानुभयो।
जस्तो सम्बन्धित ठाउँ भनेको चाहिँ कुन कुन सम्बन्धित ठाउँ, कुन कुन जिल्ला, आयोजना कसले गरेको, त्यो पनि प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकलाई।
हाम्रो अब यहाँलाई थाहा नै छ, हामीसँग पार्टीको विभिन्न ल्याडरहरू हुन्छ, पार्टी केन्द्र हुन्छ, त्यस पछाडि प्रदेश कमिटी हुन्छ र हामीसँग 90भन्दा बढी जिल्ला कमिटीहरू कार्यरत छन्। 90वटा जिल्ला कमिटी भन्दा बढी रहेका जिल्ला कमिटीहरूमा काठमाडौँ उपत्यकाभित्र रहेका भूगोलका जिल्ला कमिटीहरू काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त आयोजना हो त्यो कार्यक्रम। उहाँहरूले नै स्वीकृति लिएर नेपाल सरकारसँग सम्बन्धित निकायसँग स्वीकृति लिएर त्यो कार्यक्रम सञ्चालन गर्नुभएको हो। त्यो भएको हुनाले मैले उहाँहरूलाई सम्बन्धित कार्यालयमा नै गएर बुझाउनको लागि आग्रह गरेँ।
जिल्लामा पठाउनु भयो तपाईँले, काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा पठाउनु।
सम्बन्धित जिल्लामा हजुर, ललितपुर, भक्तपुर जिल्लामा हजुर।
तर त्यो फोहोर गर्ने त तपाईँहरूकै नेकपा एमालेकै साथीहरू थिए होलान्, भोलिन्टियर्सहरू थिए होलान् नि, तपाईँहरूकै मान्छेहरू होलान्।
अब फोहोरको कुरा गरिरहँदा हाम्रो विमति के छ भनेदेखि हामी कार्यक्रम सकिए पछाडि हाम्रो भोलिन्टियरहरूले, सम्बन्धित कमिटीका भोलिन्टियरहरूले त्यो फोहोर सफा गर्नुभएको छ। त्यो फोहोर सफा गरेर तहलाउने काम सम्बन्धित कमिटीहरूले गरेको छ। त्यति गरिसक्दा पनि कार्यक्रम नसकिँदै जसरी पत्र बाहिर मिडियामा आयो, त्यो नै अचम्मको कुरा छ, त्यो नै दङ्ग पर्ने खालको कुरा छ। कार्यक्रम सकिएर भोलिन्टियरहरू सफा गर्दै गरेको अवस्थामा त्यो पत्रहरू बाहिर आउने कुरो बेठिक भयो। उहाँहरूले भन्न सक्नुहुन्थ्यो हामी पनि कुनै यहाँका नगरवासीहरूलाई अप्ठ्यारो पार्ने, यहाँको वातावरण प्रदूषण गराउनलाई एमालेको के कुरा हुनसक्छ र? त्यस्तो एमालेको कुनै त्यस्तो उद्देश्य त थिएन, छैन, कहिले पनि छैन। र फेरि हाम्रो विगत यहाँहरूले हेर्नुभयो भने हुन्छ, हामीले जहिले पनि कार्यक्रम सम्पन्न भए पश्चात कार्यक्रम सञ्चालन गरेको ठाउँका फोहोरहरू हामी आफै उठाउने गरेका छौँ। त्यसमा भोलिन्टियरहरूलाई कार्यक्रम हुनुभन्दा पहिले नै हामीले प्रशिक्षित गर्छौँ, सम्बन्धित कमिटीहरूले प्रशिक्षित गर्छन्। त्यो भएको हुनाले त्यहाँ फोहोर बनायो एमाले भन्ने कुरा नै एउटा स्टन्ट हो, त्यो यत्तिकै चलाइएको हल्ला हो। त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यही दिन बेलुकाका विभिन्न भ्युजहरू यहाँले हेर्न सक्नुहुन्छ। बेलुका सफा गरिसके पछाडिको त्यो भएको हुनाले अब उहाँहरूले आज जुन स्टन्टबाजी गर्न खोज्नुभयो त्यो बेठिक छ, त्यो तरिकाले हुँदैन भन्ने मलाई लाग्छ। उहाँहरूले जो आयोजक थियो उहाँहरूकोमा लगेर बुझाउनु पर्यो। बुझाउनको लागि पनि एउटा चिठी बुझाउनको लागि मेरो यहाँ अफिसमा दिनमा सयौँ चिठीहरू आउँछन्, एकजना मान्छेले आएर बुझाएर जान्छन् त। एकजनाले बुझाउँदाखेरि त चिठी त बुझिहालिन्छ त, विधिवत आएको चिठी त किन हुल हुज्जत गर्नुपर्छ, किन पचासौँ मान्छे सयौँ मान्छे पठाउनुपर्छ त्यो एउटा चिठी बुझाउनको लागि? बिहानैदेखि हल्ला गरेर ल चिठी बुझाउनु पर्ने छ भनेर यस्ता कुराको कुनै तुक हुँदैन। यो मलाई लाग्छ यो कुनै समाचार पनि हो जस्तो लाग्दैन।
जस्तो नि तपाईँले यति भन्दै गर्दा तपाईँले भन्नुभयो हाम्रा भोलिन्टियर साथीहरूलाई चाहिँ कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ कसरी सरसफाइ गर्ने भन्ने पनि हामीले चाहिँ एक किसिमको ओरिएन्टेसन तालिमहरू दिइसकेका हुन्छौँ। तर पनि केही तस्बिर केही भिडियोहरू मिडियामा पनि सार्वजनिक भए, सामाजिक सञ्जालमा पनि भए, तपाईँले हाम्रा साथीहरूले हामीले सफा गऱ्यौँ भनेर भन्दै गर्दा ती समाचार, ती भिडियो, ती तस्बिरले त फेरि तपाईँको कुरालाई पुष्टि गरेनन् नि।
त्यस्तो होइन होला, यहाँहरूले अझ स्पष्टताका साथ हेर्नुभयो हुन्छ। कार्यक्रम सकिने बित्तिकै हाम्रा भोलिन्टियरहरू लाग्नु भएको छ। केही अब गाडीहरू आउनको लागि एकछिन समय लाग्यो होला, त्यो बिचमा कसैले फोटो खिच्नु भयो होला। अब अहिलेका फोटाहरू त विविध फोटाहरू पनि हुन्छन्, अब पहिलाका फोटाहरू पनि हुन सक्छन्, अनेक फोटाहरू मान्छेहरूले मिडियामा कसरी प्रयोग गरेका छन् भन्ने कुराहरू पनि हुन्छ। तर हाम्रो नियत सहरलाई सफा बनाउने पो हुन्छ त। एमाले जस्तो पार्टीको नियत कुनै पनि ठाउँलाई फोहोर गरेर छोडिदिनु, जनतालाई दुःख दिनु, नगरपालिका महानगरपालिकाभित्र अन्यथा कुराहरू सोच्नु त बिल्कुलै बेठिक हो। यो कुनै समाचार बनाउनु पर्ने आशयको कुरा हो जस्तै लाग्दैन मलाई चाहिँ।
भनेपछि अब हामीले कसरी बुझ्ने त? आम दर्शकले कसरी बुझ्ने, आम नेपाली जनताले कसरी बुझ्ने, हामी मिडियाकर्मी साथीहरूले कसरी बुझ्ने? तपाईँहरूले भन्नुभयो नेकपा एमालेको नियत चाहिँ फोहोर गर्ने थिएन भन्नुभयो, ती आएका भिडियो तस्बिर र समाचारमा पनि अझै बुझेर चाहिँ हेर्नुहोस् बुझ्नुहोस् भन्ने कुरा तपाईँले गर्दै गर्दा काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई 1 लाख जरिमानाको पत्र काटेकै हो, त्यो पत्र त हामीले हेरिसक्यौँ र काठमाडौँ महानगरपालिकाको टोली त्यो पत्र बुझाउन तपाईँ नै केन्द्रीय कार्यालयको चाहिँ केन्द्रीय सचिव हुनुहुन्छ, तपाईँलाई बुझाउन पनि आएकै हो। भनेपछि पत्र त काट्यो नि त महानगरले, किन काट्यो त त्यसो भए? नेकपा एमाले र काठमाडौँ महानगरपालिकाको बिचमा टसल भयो भन्ने बुझ्ने कि हामीले के बुझ्ने त भन्नुहोस् त?
नबुझ्ने टसल त किन हुनसक्छ र? उहाँहरूसँग हाम्रो टसल गर्नुपर्ने कुनै जरुरतै छैन महानगरपालिकासँग। महानगरपालिकाले बेठिक गर्यो, उसले नबुझिकन पत्र काट्यो, इमेच्योर्ड कुरा गर्यो।
होइन, तर विगत हेर्दा पनि कहिले चाहिँ त्यो विभाग अगाडि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ कन्टेनरमा लगेर टिप्परबाट चाहिँ फोहोर फालेका कुराहरू, कहिले तपाईँहरूका पार्टी अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले संसद बाहिर चाहिँ बालेनलाई सोध्नुहोस् भनेका कुराहरू होइन, त्यस्तै गरी काठमाडौँ महानगरपालिकाको चाहिँ आन्तरिक बैठकमा चाहिँ एमालेकै तर्फबाट चाहिँ उम्मेदवार भएर चाहिँ निर्वाचित भएका वडा अध्यक्षज्यू र मेयरज्यूका कुराहरू, यी सबै कुराहरू हेर्दा त कता कता अहिले पब्लिकले के भन्दैछ भने त्यो तल कमेन्टहरू हेऱ्यो भने समाचारमा पनि नेकपा एमाले र बालेन शाहबीच स्पेसली चाहिँ टसलै छ भन्छन्, त्यस्तो खालको पर्या हो तपाईँहरूको?
बिल्कुल होइन, हामीले मेयरसँग टसल गर्नुपर्ने खास त्यस्तो कारण केही देख्दैनौँ। अब उहाँले किन फोहोर सिंहदरबारमा फाल्न लैजानुहुन्छ, किन कुनै मन्त्रालयमा लैजानुहुन्छ, किन सिंहदरबारमा आगो लाऊ भनेर भन्नुहुन्छ, त्यो प्रश्न त उहाँलाई पो सोध्नु पर्यो त, मलाई सोधेर त के उत्तर आउँछ र? उहाँका प्रश्नहरू हुन्, उहाँले बेला बेलामा जे जे कुराहरू गरिरहनु भएको छ।
धरहराकै कुरो पनि मिलेन फेरि, धरहराकै कुरो पनि होइन,
हजुर हजुर, त्यो उहाँलाई सोधिदिनु होला कृपया।
त्यो त किन भइरहेको छ त? एमालेसँग नै बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर र एमालेका अध्यक्ष अथवा समग्र एमालेसँग किन यो खालको स्थिति आइरहेको छ?
त्यस्तो केही छैन, त्यस्तो इगो लिनुपर्ने टसल गर्नुपर्ने केही छैन। उहाँ पनि विजयी भएर आउनुभएको मेयर हो, उहाँले नगर बनाउँछु भन्नुभएको छ, तर नगर कसरी बनाउने भन्ने कुरा योजनाभन्दा स्टन्टमा गएर नगर बन्दैन भन्ने हामीलाई लाग्छ। उहाँले योजनाबद्ध रूपमा त्यस्तो काठमाडौँको महानगरपालिकाभित्र प्रदूषित भएका एरिया हेर्नुभयो भने कैयौँ ठाउँ देखाउन सक्नुहुन्छ। तपाईँ रिङ रोडमा गएर हेर्नुभयो भने 5 मिनट सास फेरेर उभिन सक्ने ठाउँ छैन, तर त्यो ठाउँमा यी आज यहाँ पठाइएका मान्छेहरूलाई सफा गर्न लगाउनु भएको भएदेखि काठमाडौँ सुन्दरै हुन्थ्यो होला, त्यहाँका जनताले स्याबास नै दिन्थे होला उहाँलाई। तर हुलहुज्जतका साथ पार्टी कार्यालयमा चिठी बुझाउनेलाई नै उहाँले पौरख मान्नुभयो। काठमाडौँ महानगरवासीलाई कसरी स्वस्थ राख्ने भन्ने कुराभन्दा एमाले कार्यालयमा मैले चिठी पुर्याएँ पठाएँ भन्ने कुरालाई उहाँले ठुलो गौरव मान्नुभयो। त हाम्रो भन्नु केही कमेन्ट छैन त्यसमा,
ठिकै छ, अब तपाईँको विधान त अब ठ्याक्कै अब हामीले पनि त्यसरी राम्रोसँगले अध्ययन गरेका छैनौँ, विधानमा के छ थाहा छैन। अब काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवानाको पत्र काटी नै हाल्यो, अब तपाईँले नै यहाँनिर केन्द्रीय कार्यालयमा बुझेर 3वटा जिल्लालाई फरवर्ड गर्न चाहिँ मिल्थ्यो कि मिल्दैन थियो?
मिल्दैन थियो।
त्यो आफ्नै आफ्नै दायित्व उत्तरदायित्वभित्रका कुराहरू हुन्छन् आयोजकहरूका, हाम्रा पनि कमिटीहरूका आफ्ना आफ्नै उत्तरदायित्व हुन्छन्, आफ्ना आफ्नै जिम्मेवारीहरू हुन्छन्। कसले के गर्ने भन्ने कुरो हाम्रो विधानत नै व्याख्या गरिएको हुन्छ, होइन? नीति नियम नै त्यसरी बनेको हुन्छ, विधान नियमावली सबै कुराहरू छन्, त्यो अन्तर्गतै सञ्चालित हुने भएको हुनाले जसको पत्र हो त्यो उसैले पाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
के छ काठमाडौँ महानगरपालिकालाई अब काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला कमिटीले 1 लाख रुपियाँ जरिवाना तिर्छन्?
त्यो उहाँहरूलाई नै सोध्नुपर्छ। त्यो कतिको उहाँहरूले उत्तरदायित्वपूर्ण तरिकाले चिठी पठाउनु भयो, उहाँहरूले नगरेको कुरामा तिर्ने नतिर्ने भन्ने कुरो उहाँहरूको छलफल गरेर गर्नुहुन्छ।
हुन्छ हजुर, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.